दार्मे ढिँडो
दार्मे ढिँडोको मुख बाङ्गिएको बनाउने अरे।
मुखबाङ्गे बनाउने।
माले भात, सिस्नु,
सिस्नु र बोडी दामी। माछा
यो पाएको है, यो पाकेकै त हो नि, के
कति चाहिँ पकाउनु?
कति पकाउनु।
सिस्नु
माले भात, चामलमा गहुँ आँटाको पिठो लगाएर मुछेको, तिते करेला र आलुको भुटुवा फ्राई।
फ्राई
यो सिङ्गापुरे कि माछा कि कहाँको अरे, बुर्नै माछा।
ब्रुनाईको
अनि यो लसुन टिम्बुर खोर्सानीको अचार, पापड, सुन्तला घोर्लेको आफ्नै बारीको, अकबरे खोर्सानी आफ्नै बारीको।
ल आफ्नै बारीको, आफ्नै बारीको। ल।
बाउ
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो चाहिँ बोडी र सिस्नो। मलाई अलिअलि प्रेसर सुगर भएको हुनाले यसले प्रेसरलाई बढी काम गर्ने यो औषधि। अनि यो चाहिँ हाम्रो नेपाली खाद्य, उसमा चाहिँ यो बासी भात तलाउने काम, यो पिठो बासी भातलाई पिठो लगाएर मस्काएपछि यो फेरि ताजा भात।
खाना ताजा भात हुन्छ,
तपाईहरुलाई अब धेरै के भनौँ, हाम्रो दैनिक जीवनमा हामीले खाँदै गरेका चिजबिजहरू पनि विषाक्त हुँदा रहेछन्। मलाई मेरो आमाले मेरो बाउले भन्नुहुन्थ्यो, ए धेरै नखानु है माछा मासुहरू, धेरै नखानु, धेरै खाँदैछस् भन्नुहुन्थ्यो। त्यो बेलामा मेरो उमेर थियो, मलाई के जस्तो पनि लागेन। तर आज त्यो कुरा मलाई एउटा उपदेश सल्लाह साँचो हो रहेछ भन्ने
थाहा
लागेको छ। मलाई जीवनमा महसुस हुने गरी
बिमार पनि पऱ्यो।
मेरो यो अहिलेसम्मको उकाली ओह्रालीमा ठ्याक्कै भन्नुपर्दा उहाँहरूले भनेको कुराले मलाई अहिले गला लागेको छ
र अब
र अलिक खानेकुराहरूमा होस पुर्याएर खानु पर्दो रहेछ भन्ने म यहाँहरू सबैलाई भन्न चाहन्छु।
सबैलाई चाहन्छु
यो चाहिँ मेरो घोर्लेको बारीको सुन्तला, अघि नै मेरी श्रीमतीले रैनीले भनिसकिन्।
रैनीले भने।
यिनी हुन् शिव, म हो भोला। यिनी शिवकुमारी राई, म भोलाचन्द्र राई। नाम पनि हाम्रो त्यस्तै त्यस्तै जुरेको रहेछ। यिनी दोर्पा चिउरी डाँडाकी, म बुइपा उर्नेलीको भोलाचन्द्र राई। अहिले बेलटार चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 मा हाम्रो स्थायी बसोबास छ। अघि खानेकुराको सवाल भइरहँदाखेरि मैले अलिकति भन्न छुटाएको कुरा, मेरो आँखाको अहिले चाहिँ एउटा आँखामा मोतीबिन्दु भइसकेको रहेछ। मोतीबिन्दु पनि पाकिसकेको स्टेजमा रहेछ। मैले भर्खर आज 10-15 दिन भयो थाहा पाएको, महसुस गरेको। त्यसैले हामीले बढी चिनी उत्पादन गर्ने चिजहरू हाम्रो शरीरमा जम्मा भयो भनेदेखि कुनै न कुनै अङ्गहरूलाई असर गर्छ भन्थे, हो रहेछ। यो मेरो आँखा यो सुगर र प्रेसरले गर्दाखेरि म चाँडै मोतीबिन्दु भएको भन्ने कुराहरू मैले अलिअलि अलिअलि साथीभाइहरूबाट र स्वास्थ्यकर्मीहरूबाट सुन्दै आएको छु। यो साँचो हो रहेछ। त्यसैले कसैले पनि यदि मेरा भाइ भतिजाहरू र मेरा दाउका साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि हामीले आफ्नो जीवनमा चाहिने भन्दा बढी मात्राको खानेकुराहरू सेवन नगरौँ, अलिक सन्तुलन मिलाएर खाउँ, आफ्नो जीवन पनि केही हो रहेछ भन्ने कुरा अहिले महसुस गरेको छु। धन्यवाद। त्यसैले आजको खाना हामी सुरु गर्दैछौँ।
ठोकौँ न त, अब के बाँकी रहेर।
अलिकति राखेर सिस्नु
ठोक्क ताली।
मात्रै खानु मिठो भएछ, ठिकै
एकदम मिठो। अचारमा के लगाइयो हो, बेग्लै बेग्लै टेस्ट आयो त।
खायौँ हामी चाहिँ अब
यो तिते करेला साथी हो, प्रेसर घटाएर आउनु भनेको छ डाक्टरले अपरेसन गर्नुलाई मोतीबिन्दुको,
तिलगङ्गामा। के अरे
त्यसैले यो तिते करेला सेवन गर्दैछु।
सिस्नु
तिते करेला र सिस्नो
प्रेसर घट्दो रहेछ होइन, त्यसले सिस्नु र तिते करेलाले
यसले प्रेसर घटाउँदो रहेछ, मद्दत गर्छ।
दामी भन्दा मिठो भएछ।
घामले आँखा टल्काएर खतम पार्यो।
उता हुन्छ ल।
उता शीतलमा चाहिँ बस्नु पर्थ्यो,
ठिकै छ। अब उसै त हामी चिम्रे जातमा गनिन्छौँ,
आँखा देखिँदैन।
त्यसमाथि घामले।
सिस्नु त नसोचेकै मिठो भएछ नि कहिले, यस्तो मिठो हुन्छ भने त।
आफैले कल्पना गर्नुभएको थिएन।
मलाई चाहिँ यसो डाक्लाहरू मिठो लाग्यो।
सिस्नो साथी हो, बोडीमा सिस्नो अनि थोरै थोरै तराईमा रामतोरिया भन्छ, हामी चिप्ले झिँगानी भन्छौँ। यति मिसाएर पकाएपछि भात त के जिब्रै शुद्ध निलिन्छ कि भन्ने जस्तै हुन्छ है। हाम्रो पुर्खाहरूले जे खाएर आफूलाई बचाउनु भएको थियो, हामीले केही कार्य केही समय बिर्सेका थियौँ, अहिले फेरि यो पुनः खानुपर्ने रहेछ भनेर पुष्टि भएको हुनाले हामी
गर्दैछौँ।
पहिले जीवन धान्न खाइयो, अहिले औषधि भनेर खाइँदैछ।
यति नै हुन्छ।
भयो।
ड्याडलाई पनि हो।
थोरै यो माछासँग खानु पर्यो नि।
सिस्नु बाबुलाई राख्दै
यो बासी भातमा गहुँको पिठो लाएर मस्काएको है साथीहरू, कोही कोही फेरि झुक्किनु होला, क्या हो नि भन्नु होला।
अघि भने त मैले।
केलाको। ए तँलाई त थाहा नलिएको होइन, मिठो भएको छ।
दाम्रो।
उस्तै हुन्छ कि हो
हजुर,
खुर्सानी कालो कालो। ए यत्रो नि।
म पनि छु यहाँ, क्यामेरामा सहयोग गर्दैछु। बोडी र सिस्नु त
दामी खुर्सानी।
खुर्सानी अलिकति पिरो छ मम्मी।
साथीहरू, भन्ने कुरा कति थियो छातीभित्रै रह्यो। आफ्ना जीवनमा घटेका घटनाहरू
परेलीको
तपाईँहरूसँग सेयर गर्न पाउँदा,
खाएर खुसी लाग्यो।
साटासाट गर्न पाउँदा खुसी पनि लागेको छ।
खाएको हेरिदिनु भएकोमा झन् धन्यवाद धेरै धेरै होइन।
हेरिदिनु भएको भन्दा पनि मिठो मिठो कमेन्ट गरिदिनु भएको छ होइन ड्याडी? सक्यो।
दूसरा प्लेट खानु परेगा।
ढिँडो मिठो लाग्दैन भने त
हो, थोरै भात,
त्यो ढिँडो हो त
बुर्गाको माछा अलिक चर्को भयो,
विन्टरको लागि
थोरै एक गाँस।
यति नै। तपाईँलाई मम्मी बुढी
पुरा।
यो चाहिँ मेरो कान्छी छोरी लेमो आङमा राई मास्टर्स गर्दैछिन्।
ल्याउ हाङमा होइन, फ्लेम हाङ ल्याउ।
हामी दुईजना चाहिँ मेरो उपचार गर्न, आँखाको उपचार गर्न आएको काठमाडौँ।
लु यति भए चाहिँ पुरापुरी।
साथीहरू, एउटा कुरा सोध्न मन लाग्यो, तपाईँहरूले कमेन्टमा लेखिदिनु होला, सहयोग गर्नुहोला। हाम्रो चलन चल्तीमा खाना खाइसकेपछि फलफुल खाने भन्ने चलन छ। यो खाद्य विज्ञान अनुसार हामीले खाना खाइसकेपछि खाने हो कि खाना अगाडि खाने हो? यस विषयमा सुझावहरू पाउनु पाएदेखि अलि आभारी हुनेछु। ढिला नगरिकन यो पनि हामी आजलाई यहाँ ग्रहण गरिदिउँ। कमेन्ट गरिदिनु होला, यो अगाडि खाने कि पछाडि खाने। हामी
चाहिँ पछाडि खान्छ नि।
धेरै खानै पर्ने चिजहरू पनि कुबेलामा खान्छौँ र स्वास्थ्यमा अलिक गडबड हुँदो रहेछ भन्ने कुराहरू
पापड नखाएको कान्छी,
आएको हुनाले तपाईँहरूलाई यो जिज्ञासा राखेको छु, तपाईँहरू सामु निदान गरिदिनु हुनेछ भन्ने पूर्ण आशा विश्वासका साथ यो खोटाङ चिसापानी घोर्लेको सुन्तला है हजुर।
टिप्न गएको भिडियो पनि हेर्नुभयो होला।
छोराछोरी,
पानी परेर लड्दै
मेरा छोराछोरी पानी परेको बेलामा सुन्तला टिप्न गएको, भदै समेत लड्दै पड्दै ल्याएर आएको सुन्तला यो दुई चार दाना यहाँ काठमाडौँसम्म आइपुगेको छ।
लड्दै लड्दै पड्दै
यो भिडियोमा कैद हुन पुगेको छ।
आफै खाँदै भिडियोमा देखाउँदै। खोइ मलाई पनि दिनु त अलिकति।
एकदम रसिलो स्वादिलो छ।
एकदम रसिलो र स्वादिलो छ, चखिलो पनि छ। हामीले मनोकामनाको पनि सुन्तला खाएको छौँ, तर अलिक यस्तो रसिलो स्वादिलो तिखर गुलियो हुँदैन, अलिक फोस्के फोस्के इन्डियन सुन्तला आउँछ हाम्रो बजारतिर पनि, त्यस्तै त्यस्तै हुन्छ। तर हाम्रो यो पूर्वको घोर्लेको सुन्तला जतिको मिठो चाहिँ मलाई लागेन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद।
हामी भाग कस्तो लाग्छ खाइ कान्छी सन्तोला।
ल,
आजलाई बिदा दिनुहोस् पनि भनिदिनुहोस्।
आजलाई यतिमै बिदा दिनुहुन्छ भन्ने मैले आश गरेको छु र बिदा माग्न चाहन्छु।
यति नै,
धन्यवाद।
धन्यवाद।